हाई एभ्रिवान, नमस्ते। र आज चाहिँ मैले यो मोबाइल पाउचको एउटा सानो भिडियो लिएर आएको छु। बनाउन एकदमै इजी छ है, बिगनरहरूले पनि मजाले बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ दुईवटा पकेट राखेको छु भने एउटा ठुलो र अर्को अलिकति सानो छ। यसको टोटल लेन्थ चाहिँ 7 इन्चको छ भने विड्थ चाहिँ 5 इन्चको छ है। र यसको लागि हामीले क्यानभास ब्ल्याक कलरको फ्याब्रिक राखेको छ भने लाइनिङमा चाहिँ यो कटन फ्याब्रिक छ। र हजुरहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर मैले भोइस ओभरै गर्दैछु यो भिडियोमा। अब सुरुमा चाहिँ यसको फ्याब्रिक कटिङ गर्ने है। र यसमा हामीलाई चारवटा पार्ट चाहिन्छ। यो भयो क्यानभास भइहाल्यो, अनि अर्को माथिको चाहिँ लाइनिङहरू भयो। र हामीसँग चाहिँ यसको लेन्थ 8 इन्च हो भने विड्थ चाहिँ 6 इन्चको छ है। यो चाहिँ दुई टुक्रा चाहिन्छ 8 बाई 6 को चाहिँ, एउटा यो भयो भने नेक्स्ट चाहिँ यो छ। र अर्को चाहिँ विड्थ सेम नै हो, लेन्थ चाहिँ 7 इन्चको चाहिन्छ भने र नेक्स्ट चाहिँ 5 इन्चको चाहिन्छ। ल यो चारवटा टुक्रा छ। यो टुक्राहरूलाई चाहिँ एकैछिन साइड लाएर अब मैले यहाँबाट स्टार्ट गर्नेछु। र यसको चाहिँ अघिको टोटल लेन्थ भनेको चाहिँ 7 इन्चको थियो है। र यसको लाइनिङ पनि यो सँगै छ। अब लाइनिङ र मेन फ्याब्रिकलाई सँगै राख्ने, यसमा एम्ब्रोइडरीहरू केही छ भने पनि गर्न मिल्छ। मैले चाहिँ यहाँनिर सानो एम्ब्रोइडरी पनि गरेको छु यो फ्याब्रिकमा चाहिँ, मेन फ्याब्रिकमा है। अब टपमा चाहिँ हामीले स्टिच गर्ने। मेन फ्याब्रिक अनि लाइनिङलाई जोडिसकेपछि चाहिँ यस्तो देखिएको छ। र अझ क्लिन फिनिसिङ अनि स्ट्रङ स्टिचको लागि चाहिँ हामीले त्यो माथिबाट पनि मजाले स्टिच गर्नेछौँ। ल मैले चाहिँ गरिदिइसकेको छु, यस्तो देखिन्छ। र अब चाहिँ हामीलाई अघिको 8 इन्चको एउटा टुक्रा चाहिन्छ है। फर्स्ट हामीले यो टुक्रा मात्र युज गर्ने, लाइनिङलाई एकैछिन पर राख्छु। र यो टुक्रा माथिबाट चाहिँ अहिले बनाएकोलाई यसरी राख्ने अनि यसको चाहिँ तिनतिर है, माथिको ओपन पार्ट छोडेर, यो पार्ट छोडेर यो साइडमा भयो तल र अर्को चाहिँ यो साइडमा, तिनतिरै मजाले स्टिच गरिदिने। र अब चाहिँ यो पकेट पनि यहाँनिर हामीले जोडिसक्यो है, मजाले जोडिएको छ, यस्तो देखिएको छ। र यसमा चाहिँ अब हामीले फेरि है यो माथिको पकेट अहिले जुन 5 इन्चको थियो नि लेन्थ, त्यसलाई नै यो चाहिँ हाम्रो कभरको लागि हो। अनि मैले चाहिँ यसरी नै हल्का सेप दिँदैछु है, राउन्ड सेप दिँदैछु कर्भवालामा। अनि यो चाहिँ माथिको मेन फ्याब्रिक भयो भने यसको भित्री चाहिँ मैले प्रिन्टेडमा राखेको छु। हजुरहरूले यसलाई जस्तो सेप दिन पनि मिल्छ, मैले चाहिँ यो टाइपको सेप दिँदैछु है। स्क्वायर सेप दिन पनि मिल्यो हजुरहरूले, अथवा जुनै सेप आफूलाई मनपर्छ दिन मिल्यो। र यसमा पनि फेरि उल्टो बनाएर यसरी राखिदिने फ्याब्रिकहरूलाई, अनि त्यसपछि माथिबाट स्टिच गर्ने है। ल अब चाहिँ यो कभरको टुक्रा पनि रेडी भइसकेको छ। यसलाई सुल्टो बनाएर टक्क आइरन गर्यो भने अझ राम्रो फिनिसिङ आउँछ, नभए चाहिँ माथिबाट यसरी मजाले मिलाएर अनि यसलाई चाहिँ यसरी चट्टसँगले वरिपरिबाट मिलाउनु पर्छ है। अनि मिलाएर चाहिँ माथिबाट टप स्टिच दिने क्या, चट्ट परेको फिनिसिङ आउँछ योदेखि यहाँसम्म। र सेम फ्याब्रिकको स्ट्राइप पनि मैले चाहिँ यता रेडी गरिसकेको छु। र अघिको यो एउटा टुक्रा है, मेन फ्याब्रिकमा चाहिँ मैले यो 8 इन्चको टुक्रा थियो अघि हामीले राखेको, साइडमा 1 1 इन्च छोडेर चाहिँ मैले यहाँनिर मार्क गर्दैछु। साथै हाम्रो त्यो स्ट्राइपमा पनि मजाले मार्क गरिसकेको छु, किनकि यस्तो भयो भने चाहिँ हाम्रो उल्टो सुल्टो राख्ने प्रब्लम हुन्न। र मजाले यसको मिलाएर चाहिँ माथिबाट यसरी स्टिच गरिदिने। अब स्ट्राइप पनि जोइन भइसकेको छ हाम्रो मेन फ्याब्रिकमा। र यो माथि चाहिँ अब हामीले कभरको टुक्रालाई लिएर चाहिँ यसरी राख्ने है, यसरी राख्ने, जुन भित्री पार्टलाई चाहिँ माथि बनाएर अनि स्टिच गर्ने। स्टिच गरिसकेपछि चाहिँ हाम्रो यो टाइपमा देखिन्छ भने अब यसलाई चाहिँ हाम्रो अघिको पकेट हेर्नुहोस् ल, यो जुन पकेट छ नि, यो पकेटलाई चाहिँ भित्री राख्ने, यसरी भित्री पारेर अनि यसमा तिनतिर स्टिच गर्नुपर्छ ल, त्यो चाहिँ ध्यान दिएर हेर्नुहोस्। र स्टिच गर्दाखेरि चाहिँ यसको यो जुन कभर अनि स्ट्राइप दुईटामा चाहिँ हाम्रो स्टिच पर्नु भएन। मैले यहाँनिर मार्क गरेर पनि देखाएको छु, यतिमा स्टिच गर्न मिल्छ है। र त्यसको लागि चाहिँ हामीले सुरुमा साइड साइडमा स्टिच गर्ने है। ल हेर्नुहोस्, मैले साइड साइडको स्टिच गरिसकेको छु र यति भएपछि मेरो भित्रको कभरमा पनि स्टिच परेको छैन, त्यसलाई जोगाएर स्टिच गरेको छु भने यो अन्तिम पार्टको लागि चाहिँ मैले त्यसलाई बाहिर तान्छु है। अब स्ट्राइपलाई र कभरलाई चाहिँ यसरी बाहिर तान्छु र यसपछि चाहिँ हामीले मजाले यो तलको स्टिच गर्न मिल्छ। र म तिनै साइडमा मजाले स्टिचिङ भइसकेको छ र यसलाई अब म एकैछिन साइडमा राख्छु। र अर्को हाम्रो यो लाइनिङ फ्याब्रिकको दुई टुक्रा है, यो चाहिँ 8 इन्चवाला थियो र यसमा चाहिँ म यसरी मार्क गर्छु स्टिचको लागि हो। ल यसरी चाहिँ हामीलाई यो तिन साइडमा लाइनिङको पनि स्टिच गर्नुपर्छ र यसको लागि चाहिँ हामीले है थोरै ओपन पार्ट पनि छोडेको छौँ र यसरी हेर्न सक्नुहुन्छ साइड साइडमा र बटममा थोरै ओपन पार्ट राखेर र साइडको ब्याकलाई लिएर चाहिँ यसलाई सुल्टो बनाइदिने। अब मजाले सुल्टो भइसकेपछि यसमा सबै कर्नरहरू चाहिँ मजाले मिलाउनु पर्छ है। र यसमा चाहिँ पकेट त बनिएको छ है, तर यसमा भित्र लाइनिङ छैन यसमा। र यसमा साइड पकेट पनि सानो देख्न सक्नुहुन्छ अनि क्युटवाला एम्ब्रोइडरी पनि छ। र यो लाइनिङको लागि चाहिँ अघि हामीले सिलाएको जुन फ्याब्रिक छ नि त्यसलाई चाहिँ अब हामीले यहाँनिर एट्याच गर्ने हो। पछाडि स्ट्राइप यसरी बसेको छ र यसलाई हामीले राख्ने चाहिँ तरिका म मजाले हजुरलाई स्लोली देखाउँछु ल। र यसको एक साइडमा हामीले अघि अलिकति ओपन पार्ट छोडेको छौँ, त्यहाँ माथिबाट चाहिँ त्यो ओपन पार्ट हुँदै हामीले यो स्ट्राइपलाई यसरी निकालिदिने बाहिर। र स्ट्राइप तानेपछि सँगसँगै हामीले यो कभरलाई पनि बाहिर निकालिदिने है यसरी। अनि माथि सबै फ्याब्रिकहरूको चाहिँ यो साइड चट्ट पारेर मिलाउने ल, इक्वल बनाएर मिलाउनु पर्छ यसमा चाहिँ। अनि राउन्ड देखिन्छ र यसमा चाहिँ हामीले राउन्ड स्टिच गर्ने, हाफ इन्चमा चाहिँ वरिपरिबाट स्टिच गरिदिने। र यो वरिपरिको स्टिच कम्प्लिट भइसकेपछि चाहिँ सेम प्रोसेस फेरि यो लाइनिङलाई चाहिँ बाहिर निकालिदिने। र यसमा चाहिँ अघि अलिकति ओपन पार्ट राखेको थिएँ मैले यहाँ, र यसलाई चाहिँ स्टिच गरेर क्लोज गरिदिने है, टप स्टिच गरेर। अब यो लाइनिङ पनि रेडी भएको छ है। अब यसलाई चाहिँ बिस्तारै मेन फ्याब्रिकमा भित्र राख्ने अनि वरिपरि मिलाउने। नसुल्कोस् जस्तो लाग्छ भने तल स्टिच गर्न पनि मिल्छ। र यस्तो देखिएको छ मजाले हाम्रो चाहिँ यो लगभग कम्प्लिट भइसकेको छ। तर मलाई यो पकेटको लागि चाहिँ अझ सेफ होस् सामानहरू भनेर है एउटा मैले यो लकर लिएको छु ल। यसलाई के भन्छ एक्चुअल मलाई थाहा भएन है। मैले चाहिँ हजुरले चाहिँ अब बटम राख्न मिल्यो, हुक राख्न मिल्यो है। मैले चाहिँ यस्तोवालामा यो तल अनि माथि राखेर चाहिँ स्टिच गरिदिन्छु। लक कम्प्लिट भइसकेको छ, स्टिच गरिदिइसकेको छु मैले तल माथि दुईतिरै भने। अझ डिजाइन थप्न मन लागेपछि मैले माथि कभरको थोरै पार्टमा चाहिँ यो स्तूपा राखिदिँदैछु र यो स्टिकरलाई चाहिँ लिएर माथिबाट आइरन गरिदिइसकेपछि चाहिँ फाइनल्ली यो डिजाइन रेडी हुन्छ अनि साथै हाम्रो मेकअप पाउच पनि कम्प्लिट हुन्छ है। एकदमै सजिलो पनि छ, छिटो पनि छ बनाउनलाई र मेन भनेको चाहिँ हामीलाई एकदमै थोरै फ्याब्रिकले पनि राम्रोवाला डिजाइनहरू चाहिँ निकाल्न सक्छौँ। यो चाहिँ मैले सुरुमा एकदम सिम्पल टाइपको अनि मोबाइल पनि मैले एभरेजमा ठुलै खालको मोबाइलहरू हालिदिएको छु क्या, ठुल्ठुलो फोन पनि मजाले अट्छ 7 इन्च भएकोले गर्दा। अब लक टक्क लगाइदिने, दुईवटा फोन मजाले अट्छ, एउटामा फोन राखेर अरूमा पैसा कार्ड जे राख्न पनि मजाले मिल्छ।
र यो मेरो भिडियो मार्फत चाहिँ हजुरहरूलाई पनि थोरै हेल्प होला भन्ने चाहिँ मैले आशा राखेको छु। भिडियो के कस्तो भयो, हजुरहरूले आफ्नो सुझाव, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिन नबिर्सिनु होला है। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्नेछु। Thanks for watching, bye bye and see in the next video.